फिका फिका यहाँ फिका लाग्छ मलाई, फिका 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 लाग्छ मलाई, तिमी बाहेक सबै कुरा फिका लाग्छ मलाई।
यहाँ यहाँ
कमलको के कुरा चाहिँ मेलिनाजीलाई रोचक लाग्छ?
हुन्छ, अहिलेसम्म कतै भनेको त छैन।
हजुर।
नभएर छोटो छोटो टुक्का।
नभड्काउ न, अप्ठ्यारो अप्ठ्यारो दिने होला। पास भन्दैन न त भइहाल्यो।
ल मेलिनाजीले गाउनुहुन्छ।
यो मेरो अगाडि हार्न मन छैन क्या।
ल पास ल।
नबिर्से तिमीलाई,
यस्तो यस्तो गीतहरू बिर्सिनु भयो क्या।
नपाए तिमीलाई बिना अहिले दिलमा।
बानी हो यो पनि एउटा।
यहाँलाई स्वागत छ लोकान्तरमा।
Thank you so much.
धन्यवाद।
प्रेम भएपछि उमेरले छेक्दैन भन्ने एउटा उदाहरण सबैको नजरमा पर्न सफल, दुईटा उत्कृष्ट आवाज, दुईटा मुटुहरू एक भएको एउटा उदाहरण अहिले समाजमा को रूपमा तपाईँहरू चर्चित हुनुहुन्छ। विवाह गरेको 2 वर्ष पुग्न लाग्दै गर्दा आज थोरै समीक्षा गरौँ न, 2 वर्ष यहीँबाट सुरु गरौँ। 2 वर्षको वैवाहिक जीवन कस्तो चलिरहेछ? झगडा कतिको हुन्छ?
यस्तो छ, जहाँ माया हुन्छ त्यहाँ झगडा भइहाल्छ। सधैँ माया माया भयो भने अलि हुन्छ, धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। तर झगडा हुन्छ अनि फेरि माया पलाउँछ, फेरि फकायो, यसरी नै हो कि चल्ने नि। अनि त्यो कुरा त अब हामीले बिहे गर्नु अगाडि नै हामीले सोचेरै अघि बढायो हो। अब जहाँ झगडा हुन्छ त्यहाँ माया हुन्छ, जहाँ माया हुन्छ त्यहाँ झगडै हुन्छ। यो दुईवटा भनेको दुःख सुख जस्तै हो, जसरी रिलेटेड छ नङ र मासु जस्तै। अनि सँगै घरमा बसेपछि त केही न केही कुरा, किन मान्छे आफ्नो हरेक मान्छे जन्मिँदा आफ्नो स्वभावले जन्मिया हुन्छ कि ऊ जस्तो म हुँदिनँ, म जस्तो ऊ हुँदैन, तर कतिपय कुराहरू मिलाउनु जरुरी हुन्छ कि। अनि त्यसले गर्दाखेरि कहिलेकाहीँ उसले भनेको कुरा पनि आफूले अँ गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ मैले उसलाई चित्त नबुझेको कुरा पनि मैले ओके भनेर अघि बढ्नुपर्छ।
दुईजना मध्ये बढी रिसाउने चाहिँ को हो?
रिसाउनु त उयो हो, म चाहिँ धेरै अब
मेलिना नबोलिरहेको भएर ऊ धेरै रिसाउँछ कि जस्तो लागिरहेछ मलाई हो।
रिसाउँछ, म पहिला पनि रिसाउँथेँ होइन, अनि उहाँले मेरो रिस थाम्न सक्नुहुन्छ भनेर त्यही भएर।
ओ रिस थाप्न सक्नुहुन्छ भनेर बिहे गरेको।
त्यही त।
तपाईँहरूको सुरु सुरुमा भेट चाहिँ कसरी भयो दुईजनाको? त्यहाँबाट कसरी सुरु भयो यो प्रेम? सुरु भएको त मलाई अलिअलि कहानी थाहा छ, पशुपतिनाथबाट जोडिएको जुन एउटा प्रोग्रामबाट जोडिएको पुनः जोडिएको कुरा छ। त्योभन्दा अगाडि पनि तपाईँहरूको, तपाईँ भोइस अफ नेपालमा आउनुभन्दा अगावै हो भेट भएको?
अगाडि नै हो, भोइसमा जानुभन्दा अगाडि पनि मैले उहाँलाई भन्थेँ, मैले यसरी अडिसनहरू लिएको छु भनेर कुराहरू भएको थियो, अनि गीतहरू पनि गर्ने कुरा भएको थियो। सुरुमा त अब काम होला, प्रोजेक्ट होला भनेर पनि भेट भएको थियो होइन। पछि पछि अब कुरा मिल्दै गएपछि चाहिँ
लगनगाठो चट्ट।
हजुर।
भेट चाहिँ कसरी भएको थियो तपाईँहरूको? कुनै प्रोग्राममा अथवा कुनै प्रोजेक्टमा कसरी हो?
भेट चाहिँ मैले अब उहाँलाई पहिलोचोटि देखेको भनेको कन्सर्टमा हो, झापा कन्सर्टमा। अनि त्यस पछाडि चाहिँ पशुपति आएको थियौँ, ए पशुपति भन्नाले म काठमाडौँ आएको बेलामा।
सुरुको भेटलाई सम्झिँदा कसरी सम्झिन, कमलजीको सुनौँ न।
सुरुको भेटमा अब हामी फेसबुकमै बोलचाल थियो। अनि हामी
सुरुमा भेट भइसके पछाडि फेसबुकमा जोडिनु भयो, पहिल्यैबाट हुनुहुन्थ्यो?
होइन, पहिल्यैदेखि हामी जस्तो मेरो प्रोग्राम झापामा हुँदादेखि नै उसले मलाई एड रिक्वेस्ट पठाएको रहेछ।
हो,
मैले पनि उसको प्रोफाइलहरू हेर्दा उसले गीत गाउने अनि म्युजिकपट्टिको रुचि देखेपछि चाहिँ एक्सेप्ट गरेँ। त्यसपछि म्यासेज हुन थाल्यो। अनि गफ गर्दै गएपछि चाहिँ अनि भेट्ने कुरा भयो। काठमाडौँ आएको बेला मलाई कन्ट्याक्ट गर न अनि कुरा गरौँ न भनेर मैले कुरा गरेँ। त्यसपछि हुन्छ भने त्यसपछि म काठमाडौँ आएको छु त भन्ने कुरा भयो। ल भेटौँ भन्ने कुरा भयो। खाली छौ भने अब लकडाउन जस्तै, यसो लकडाउन टाइट चाहिँ होइन, अलिअलि खुलिरहेको बेला अनि भेट भयो।
खोलो
हाम्रो पहिलो भेट चाहिँ काठमाडौँमै। अनि आत्मामा भेट्ने बित्तिकै आत्मामा गीत उसले सुनाएपछि चाहिँ अनि राम्रो गाउने रहेछ लाइभ पनि भन्ने भयो।
लाइभ रियल अडिसन पनि लिनुभयो भोइस अफ नेपालमा जोडिनुभन्दा अगाडिको कुरा।
सुन्नु त अगाडि नै सुन्नु त पऱ्यो।
ओके,
अनि म भोइस अफ नेपालमा पनि भिड्दैछु भन्ने कुरा चाहिँ उसले त्यही बेला चाहिँ कुरा गरेको थियो है। अनि हामी त्यतिकै अब गफसफ गऱ्यौँ, उसको गीत सुन्यौँ, मैले पनि सुनाएँ, अनि खाजासाजा खाएर अनि छुट्यौँ हामी।
त्यस पछाडि रेगुलर कन्ट्याक्टमा हुनुभयो कि ग्याप ग्याप भयो कि काम विशेषले मात्र कुरा हुन्थ्यो कि पहिलो भेटले नै तपाईँहरूको जुन दुई मन एकले अर्कोलाई मन पराएको थाहा थियो?
यस्तो चाहिँ पहिलो भेटमा चाहिँ अब कतिपय कुरा अब कतिपय कुराहरू अब उसलाई अब स्वभाव या केही कुरा एडजस्ट भएन या त ऊ अर्कै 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 तरिकाले सोच्न पुग्यो होइन। अब जस्तो मैले चाहिँ मसँग जब भेट हुँदै गएपछि चाहिँ मैले केयरिङ गर्न थाल्छु कि अलिकति, अनि त्यो कुरा चाहिँ उसलाई चाहिँ अब सुरुमा भेट भएपछि मैले अब म्यासेजहरू अनि केही भयो भने मलाई भन भन्ने जस्तो कुराहरूले कल गर्थेँ, तर उसलाई चाहिँ त्यो कुरा चाहिँ अलि नेगेटिभमा उसले सोच्न पुग्यो अनि झर्को लाग्न थाल्यो भन्दा पनि हुन्छ होइन। अनि त्यसपछि चाहिँ
त्यति बेला मेलिनाबाटै सुन्न चाहन्छु, त्यति बेला तपाईँलाई के लागेको थियो? जस्तो उहाँले चिनजान भइसके पछाडि, भेट भइसके पछाडि, गफगाफ भइसके पछाडि अलि बढी टेक केयर गरेको जस्तो फिल हुँदाखेरि मनमा चाहिँ के आयो र तपाईँ त्यसरी झर्को मान्नुभयो?
त्यो बेला अब मैले उहाँलाई त्यस्तो मन पराउने, अब आफ्नो बनाउने हुन्छ नि, यसरी कन्ट्याक्टमा बोल्ने ओर्ने त्यस्तो मैले सोचेको थिइनँ। मैले चाहिँ एकदमै अब एकदम ठुलो सिङ्गर होइन, उहाँसँग भेट्न पाउनु यताउति भनेर मैले एकदम खुसी लागेको थियो। अनि तर पछि उहाँले चाहिँ अब फोन गरिरहने बोलिरहने भयो त के कुराले बोलिरहेको छु भन्ने कुरा भयो नि त होइन, के पर्छ किन बोलिरहने भन्ने कुरा भयो। अनि त्यो कुराले चाहिँ अनि मलाई फलो गरे हो कि यताउति जिस्काउनु खोजेको हो कि जस्तो अलिकति त्यस्तो लागेर।
यत्तिकै लाइन मारिरह हो कि
फ्लर्ट गर्न खोज्यो होला
अँ
भन्ने फिल भयो।
अनि त्यो भएर चाहिँ उसले अब अलि अर्कै अलि रुखो व्यवहार बोली गरेपछि चाहिँ म अलि टाढियो।
अँ हो।
त्यति बेला चाहिँ तपाईँलाई कस्तो लागेको थियो?
मलाई त्यस्तो यस्तो भन्ने त होइन, तर अलिक बढी नै मैले चासो दिन थालेँ कि अरे भनेर म आफूलाई चाहिँ हुन्छ नि आत्मग्लानि भयो कि। अब मैले यसरी अब मैले पोजिटिभ सोचे पनि उसले नेगेटिभ सोच्यो होला, मैले यसरी गर्न हुँदैन थियो क्यारे, बरु ठिक छ अब म नबोलौँ क्यारे, अब ठिकै बोलौँ, बोल्यो भने हाई हेलो बाहेक त्यस्तो अब हुन्छ नि सन्चो बिसन्चो होइन, अब भेटौँ त्यो नभनौँ, हाई हेलो मात्रै गर्नु पऱ्यो, बोल्यो भने मात्रै, नत्र नबोल्ने बरु जे हुनु लेखेको छ त्यही हुन्छ भनेर म पनि अनि साइड लगाएँ। ऊ पनि फेरि उसले चाहिँ मेरो सबै फोटोहरू हेर्ने, स्टोरी पनि हेर्ने, अनि अब अलि अलि दिन नबोल्दाखेरि चाहिँ मसँग रिसाए जस्तो फिल गऱ्यो होला उसले। ल अलि निकै ग्याप भयो होइन, कति 5-6 महिना, 5-6 महिना हामी बोलेनौँ।
अँ, त्यस्तै भयो।
त्यसपछि
त्यस पछाडि चाहिँ फेरि कसरी पुनः बोल्न थाल्नुभयो?
पुनः बोल्न थालेको चाहिँ हाम्रो चाहिँ अलि मजाले खुलेर बोल्न थालेको भनेको मलाई त अब इगो हर्ट भइरहेको थियो नि त।
अलि राम्रोसँग खुलेर?
अब त्यो बोल्न चाहँदा मैले चासो दिँदा मलाई भाउ दिएन भन्ने कुरा भएर मनमा अलि टेन्सन भइरहेको थियो। अब म चाहिँ पछि चाहिँ म भाउ खोज्न थालेँ।
पैँचो तिरियो।
अनि पशुपतिको प्रोग्राममा एउटा भजन प्रोग्राम एउटा भएको बेला चाहिँ म गेस्टको रूपमा जाँदाखेरि ऊ र उसको दिदी चाहिँ घुम्न गएको बेला पशुपति उनीहरू चाहिँ मलाई भेट्न भनेर होइन, उनीहरू चाहिँ पशुपति यति आफ्नै हिसाबले दर्शन गर्न गएको बेला अनि म चाहिँ त्यहाँ प्रोग्राममा गएको बेला अब उनीहरू अब अनि त्यसपछि चाहिँ उसको के भन त
आफ्नै हिसाबले घुम्न गएको।
त्यस पछाडि मेरो दिदीले नि एकदम मन पराउँथ्यो कि उहाँलाई, उहाँको गीतलाई चाहिँ,
भन्नु सुनाउ त। उहाँको आवाजलाई कि उहाँलाई? ओके,
गीत सुन्नु
गीतहरूलाई।
फेरि अर्को द्वन्द्व सुरु होला त्यहाँबाट।
त्यस्तो त होइन, पहिला घरमा पनि मैले मेरो दिदीले पहिला गीतहरू कलेक्सन एकदम धेरै कलेक्सन, ऊ हिन्दी नेपाली धेरै गीत सुन्ने क्या मेरो दिदी।
दिदीले पनि गाउनुहुन्छ?
गाउनुहुन्न तर जे होस् एकदम एकदम धेरै गीत चाहिँ उहाँलाई उसलाई सबै थाहा हुन्छ कि कसको के हो कहिले के भन्ने कुरा सबै थाहा हुन्छ।
राम्रो लिसनर हो।
हजुर।
अनि पहिला उसले गीतहरू डेकमा घन्काउँथ्यो, अनि त्यो पछि गीत राम्रो लागेपछि म सुन्थेँ क्या। अनि त्यसै गरी उहाँको गीतहरू पनि धेरै बजाउने गर्थ्यो मेरो दिदीले। अनि पछि चाहिँ अनि कमल खत्रीसँग भेटौँ न, उति हुनुहुन्छ भेटौँ न भन्ने कुरा भयो। अनि त्यस भएपछि मैले मेरो दिदीले देखेपछि उसले मलाई भन्यो उहाँ कमल खत्री होइन हेर त भनेर भन्यो है।
तपाईँले चाहिँ देख्नु भएको थियो कि थिएन उहाँलाई पशुपतिमा?
अनि मैले हेर्दा मैले त चिनिसकेँ अब हो भने। अनि भेटौँ भेटौँ बोलौँ बोलौँ भन्ने भयो। अनि उसले त्यसरी फोर्स गरिरहँदा म अनि बोलेकै छुइनँ आजकल, अब पहिला पहिला त्यस्तै के के भएको थियो, म बोलेको छुइनँ अहिले, होस् नबोल्नु, मलाई अप्ठ्यारो लाग्छ भने मैले।
ओ भनेको त्यति बेला तपाईँहरू रिसाएको गरेको दिदीलाई
रिसाएको पनि होइन, केही पनि भएको होइन, यत्तिकै।
अलि डिस्टेन्स भएको चाहिँ दिदीलाई पनि थाहा थियो तपाईँहरूको त्यस्तो I mean कुरा हुन्छ, रिसाएको छ भन्ने कुरा?
डिस्टेन्स
त्यसरी थाहा थिएन उसलाई चाहिँ, अब यसरी फोनमा यस्तो नि भएको भनेर चाहिँ थाहा थिएन। त्यही भएर उसले बोलौँ भने कि मलाई, अनि त्यस पछाडि चाहिँ मैले अनि
भित्र त ज्वारोबाट आयो होला फेरि।
अब के भनेर बोल्ने बोल्ने भयो। अनि फेरि पछि गएर मैले आफै तपाईँलाई मैले यस्तो भन्नु नहुने थियो, सरी है भनेर मैले आफै आफै भेटेर सरी भने।
त्यही बेला भेटेर।
त्यस पछाडि चाहिँ अनि हामीहरू फेसबुकमा नि बोल्ने कुराहरू गर्ने अनि भेट्ने, मेरो दिदी पनि थियो, अनि हामीहरू तिनजना घुम्न जाने यताउति त्यस्तै त्यस्तै गर्दै नजिक भयो है।
मेलिनाको मुखबाट सरी सुन्ने बित्तिकै त्यति सहजै पग्लिनु भयो कि अलिअलि भाउ खाइरहनु भयो, तिमीले मलाई यत्रो टाइम यस्तो गर्यौ भनेर?
होइन होइन, यस्तो छ नि त, कुनै चिज केही उ भयो भने सरी भन्ने कुरा हतपत लिइँदैन नि त। त्यो चाहिँ सरी भन्ने यस्तो मान्छेले मलाई सरी भने जे होस् एउटा हुन्छ नि अब घमण्ड, अब सुरुमा घमण्डी जस्तो लाग्थ्यो, तर आएर जे नि उसले फिल गर्यो, उसलाई फिल हुनु पनि ठुलो कुरा हो। सरी भन्ने भन्यो भन्ने बित्तिकै मलाई चाहिँ अलिक मन पग्ल्यो कि मेरो। अब त्यसपछि चाहिँ ल यति भएपछि अब चाहिँ बोल्न सकिन्छु, म पनि बोल्छु, म पनि अब चाहिँ सजिलै बोल्न सक्छु भन्ने भयो। अनि भेट्ने घुम्ने, अब उसको दिदी अब हामी तिनजना भएपछि झन् सजिलो भयो। अनि त्यसपछि चाहिँ अलिकति उसलाई पनि अब मान्छे सही नै रहेछ जस्तो फिल भयो होला होइन।
मायाको मुना सुरु भएको त्यहीँबाट हो?
जे होस् उहाँले चाहिँ अब अरू जस्तो यत्तिकै बोल्ने होइन रहेछ, जे होस्
साँच्चीकै माया गर्नुभएको रहेछ भन्नु।
उहाँको विशेषता बानी व्यवहारले गर्दाखेरि पनि म नजिक भएको होइन। फर्स्टमा चाहिँ उहाँको बानी व्यवहारले नै नजिक भएको हो। त्यस पछाडि पछि गएर उहाँले पनि मन पराउनु भयो, मैले पनि मन पराएँ होइन, त्यस्तै भयो।
फिका फिका भन्ने गाना जब आयो,
तपाईँहरूको ड्युट फर्स्ट थियो होइन, त्यो एकदम हिट पनि भयो त्यति बेला।
फिका फिका त्यो गीत एकदम धेरै हिट भयो, छिन छिन दिन दिन भन्ने
हो, एकदमै रुचाइएको गीत थियो फिका फिका।
त्यो गीतबाट चाहिँ
सुनौँ न अहिले प्लिज अलिकति दुईजनाको डुएट यहाँबाट।
तिमी आएर यो मनमा छाएर मायाको रङ्गले बनायो गाडा गाडा, रङ्गायो तिम्रो मायाले, थियो जब जिन्दगी सबैतिर फिका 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 फिका, यहाँ फिका लाग्छ मलाई, फिका फिका, यहाँ फिका लाग्छ मलाई, तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई।
बनायो रङ्गायो थियो जब सबैतिर फिका फिका यहाँ फिका लाग्छ मलाई, फिका फिका यहाँ फिका लाग्छ मलाई, तिमी भए सबै कुरा यहाँ फिका लाग्छ मलाई।
वाह, यत्तिकै रुचाइएको छैन नि यो गीतको शब्द उत्तिकै राम्रो छ, दुईजनाको आवाज पनि निकै सुट गरेको थियो होइन।
Thank you.
फिडब्याकहरू कस्तो थियो त्यो बेला यो गीतको दुवैजनाको फर्स्ट प्रोजेक्टमा चाहिँ अरू सिनियरहरूको दर्शकहरूको फिडब्याक कस्तो पाउनु भएको थियो?
यो लकडाउनको टाइममा चाहिँ चरम लकडाउन हुन्छ नि, एकदम लकडाउन भएको बेला यो गीत रिलिज भएको थियो। हामीले सुट पनि, हाम्रो लिपसिङ पार्ट त्यो भिडियो सुट गरेको लगभग 1-1.5 महिनापछि हामीले लिपसिङ, अब यो गीत चाहिँ लकडाउनमा भए पनि रिलिज गर्नुपर्छ भनेपछि चाहिँ हामीले एकदम रिस्क मोलेर लकडाउनकै टाइममा हामीले एउटा सानो ठाउँमा गएर हाम्रो पार्ट, हाम्रो लिपसिङको पार्ट सुट गरेर हामीले अपलोड गरेका थियौँ। यति धेरै टिकटक बन्न थाल्यो कि त्यो गीतमा छिन छिन भन्ने गीत पार्टमा दिन दिन, अनि युट्युबमा पनि कमेन्टहरू एकदमै राम्रो, अनि नेपालको ट्रेन्डिङ लिस्टमा पनि 1को 1, लगभग 2-3 हप्ता 1को 1मै थियो ट्रेन्डिङ लिस्टमा पनि। भ्युजको हिसाबले हरेक कुराले एकदमै माथि, एकदमै चाँडै एकदमै हुन्छ नि मेलोडी नम्बर एकदम सर्ट टाइममा एकदमै दर्शक कहाँ पुगेको, किनकि मेलोडी नम्बर एकदम बिस्तारै पुग्थ्यो नि, तर त्यो टाइममा मेलोडी सङ पनि यसरी पनि फिजिँदो रहेछ भन्ने कुरा त्यो गीतबाट। अनि पोजिटिभ म्यासेजहरू धेरै, लगभग सबै नै 100मा 100 नै पोजिटिभ म्यासेजहरू थियो, कमेन्ट।
त्यति बेला तपाईँहरू गहिरो प्रेममा हुनुहुन्थ्यो होइन?
हजुर, अब हामीलाई हाम्रो पनि जोडीलाई पनि रुचाएको टाइम थियो, अनि त्यसले गर्दाखेरि पनि सजिलो पनि भयो हामीलाई।
मेलिनाको अनुभव सुनौँ न, त्यो त्यति बेलाको पहिलो प्रोजेक्ट सँगसँगै आफूले मन पराएको आफूभन्दा सिनियर मान्छेको होइन, किनभने सायदै कमल खत्रीको गीत सुनेरै हुर्किएको तपाईँ हामी होइन, कस्तो लाग्यो त्यति बेलाको अलिकति सुनाउन।
मलाई चाहिँ एकदमै खुसी लागेको थियो होइन। अब पहिल्यैदेखि सोच्थेँ अब यसरी मेरो पनि गीत आइदिए होइन, अरू अरूको टिकटकमा आफूले गीतमा भिडियो एक्टिङ गर्थेँ होइन, मेरो पनि भोइसमा कसैले एक्टिङ गरिदिए होइन, गीतहरू आइदिए, यसरी मैले पनि यसरी सार्दा आफ्नो भोइसमा गीतहरू आइदिएको भए कति खुसी लाग्थ्यो होला, कस्तो हुन्थ्यो होला त्यो दिन भन्ने त्यो त पहिल्यैदेखि सोच्थेँ। तर जे होस् सोचेको भन्दा धेरै चाँडो आयो। भोइसमा पनि एकदमै चर्चा भइरहेको थियो, भोइसको गीतहरू पनि एकदमै क्लिपहरू भाइरल भइरहेको थियो, चलिरहेको थियो, एकदमै मन पराइदिइरहनु भएको थियो। अनि तीमाथि आफ्नो रियल सङ पनि त्यसरी आइदिँदाखेरि चाहिँ जे होस् म एकदमै खुसी थिएँ। लकडाउन जस्तो मलाई फिल भएको थिएन, खालि लकडाउन भएर यताउति चलमल गर्न पाइरहेको थिएन, तर घरमा बसी बसी एकदम आफ्नो रेस्पोन्सहरू होइन, आफ्नो रेस्पोन्सहरू गीतको बारेमा कुराहरू।
सपना पुरा भयो जस्तो।
त्योभन्दा अगाडि पनि एउटा गीत चाहिँ आएको थियो, छोटो छ जिन्दगी।
छोटो छ जिन्दगी तपाईँको पहिलो गीत थियो, पहिलो एल्बम थियो, त्यो पनि रुचाइएको थियो,
हजुर, त्यो हजुर एकदमै पहिलो गीत एकदमै हजुर
रुचाएको
एकदमै राम्रो थियो गीत।
हजुर भुपु पाण्डे दाईसँग मैले गाएको थिएँ, उहाँले मलाई ब्रेक दिनुभएको थियो। अनि जे होस् त्यो गीतमा चाहिँ मलाई चिन्नुहुनेहरूले चाहिँ पर्सनल एक एक पन्ना म्यासेज गर्नुहुन्थ्यो कति राम्रो गाएको भनेर, तर मलाई चिन्नु भएको थिएन क्या। तर चिनेको भनेको चाहिँ भोइस अफ नेपाल र फिका फिका गीत आएदेखि चाहिँ सबैजनाले फल्ना गीतको है भन्ने, फल्ना ठाउँबाट आएको, फल्ना गीत गाएको, अझै अब अहिले त झन् फल्नासँग होइन, त्यो जे होस् चिन्ने माध्यमहरू धेरै भए अनि खुसी लाग्छ।
सँग बिहे गरेको। मेलिनाको साङ्गीतिक यात्रा चाहिँ कहाँबाट कति बेलादेखि सुरु भयो, कसरी यो यात्रामा म केही गर्छु भनेर सुरु गर्नुभयो? यो साङ्गीतिक यात्राको सुरुवाती कथाहरू सुनाउन।
अब मैले गीत चाहिँ 1 2 3 4 मा हुँदैखेरि मैले गीतहरू गाउँथेँ कि, अब मतलब भाषै नबुझे पनि तोतला भाषामा भए पनि होइन,
लय समाउने,
तोते बोलीमा भन न,
मतलब के हो त्यो
तोतले बोली।
प्रनाउन स्पष्ट नभइकन पनि म त्यो त्यसरी पनि गीत गाउँथेँ। मैले त्यो के भनेको हो कुरा बुझ्दिनँ थिएँ, तर पनि लयमा चाहिँ म ट्याक्कै टिप्थेँ क्या, एकचोटि सुनेपछि ट्याक्कै टिप्थेँ। अनि मम्मीले चाहिँ जे होस् छोरीले राम्रो गाउँछ भनेर चाहिँ मम्मीले जहाँ पनि ल ल गीत गाइदेऊ गाइदेऊ छोरी भन्ने, कोही पाहुना आउँदा नि गीत गाऊ गाऊ भन्ने, कोही नयाँ मान्छे आउँदा पनि गाऊ गाऊ भन्ने, इभन बाटोमा कोही नयाँ मान्छेसँग चिनजान भयो भने पनि गीत गाउनु लगाइहाल्ने मम्मीले।
भजन सुनाउन लगाउने।
अनि मलाई त्यो एकदमै मम्मीले चाहिँ एकदमै कहिले मलाई यस्तो सानो ठुलो भन्नु भएन।
मम्मीलाई निकै गर्व रहेछ नि त छोरी आफू
मलाई नलजाइकन म गीत गाउन सकेको भनेको चाहिँ मम्मीकै कारणले हो जस्तो लाग्छ। किनकि एकजना मान्छे हुँदा पनि गीत गाउने, 100जना मान्छे हुँदा पनि गीत गाउने, चाडपर्व केही भयो मान्छे धेरै हुँदा पनि गीत गाउनु लाउने, त्यसरी नै स्टार्टिङ भइरहेको थियो कि मेरो गीत। अनि हर कोहीले चाहिँ नानीलाई गीत सिकाउनु भयो भने राम्रो हुनसक्छ, भविष्य राम्रो हुनसक्छ भन्ने। अनि कसै कसैले त तिमी त भोलिपर्सि कलाकार भयो भने हामीलाई नबिर्सिनु है भन्ने, त्यस्तो त्यस्तो मलाई किन भन्नुभएको होला, म त्यस्तो ठाउँमा गएपछि बिर्सिन्छु होला र के होला र त्यस्तो किन भने होला जस्तो लाग्थ्यो होइन।
अहिले सम्झिराख्नु भएको छ ती भन्ने मान्छेहरूलाई।
तर अहिले म फेरि बोलाइलो खालको छु, त्यस्तो नबोल्ने खालको छुइनँ। म चाहिँ फेरि नयाँ मान्छे कोही भेट्यो भने पनि म फ्रेङ्क भएर बोलिहाल्छु, झन् अब बोलिरहने आफ्नो मान्छेहरूसँग त झन् बोलिहाल्छु नि होइन। त्यसरी मैले स्कुलदेखि नै सानो सानो स्टेज हुँदै अनि स्कुल स्कुल पर्फर्मेन्स हुँदै अनि डिस्ट्रिक्ट हुँदै होइन, अनि भोइससम्म आउँदाखेरि चाहिँ म आफै नै हो, आफूले आफूलाई पनि पुस गर्थेँ र फ्यामिलीबाट पनि मम्मीले धेरै नै सपोर्ट गर्नुहुन्थ्यो।
खुसी लाग्यो। कमलजीको सुनाउन, साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो? तपाईँले धेरै सङ्घर्ष गर्नुभयो भन्ने चाहिँ सुनिन्छ, तर खास खास सङ्घर्ष के के थियो आज हामीलाई सेयर गरिदिनुहोस्।
अब साङ्गीतिक यात्रा चाहिँ अब म पनि उनले भने जस्तै बच्चैदेखि गीत गाउँथेँ। अनि केही स्कुलको कुनै फङ्सन प्रोग्रामहरू, केही आयोजना प्रतियोगिता केही जे भए पनि भाग लिन्थेँ, डराउँदिनँ थिएँ। अनि सबजनाले हौसला, अब स्कुलमा प्रोग्राम गर्दा, अब क्लासमा गीत गाउँदा, अन्ताक्षरी खेल्दा स्वर राम्रो छ भनेर तारिफ गर्दा गर्दा म्याडमहरूबाटै तारिफहरू आउँदा आउँदै आउँदा आउँदै रुचि अझ अझ बढ्दै गयो। अनि एसएलसी दिइसकेपछिको खाली टाइम चाहिँ अझ बढी टेन्सन हुन थाल्यो क्या, आफ्नो लाइफलाई सोचेर अब के गर्ने, अब चाहिँ के बन्ने, अब के बन्ने हो, के गर्ने अब भन्ने हुन्थ्यो।
के गर्ने, करियर कता लैजाने,
अब बुवा मम्मीको चाहिँ अब मेरो बुवा त ब्याङ्कमा हुनुहुन्थ्यो, ब्याङ्कको जागिर हुनुहुन्थ्यो। अब म अब पढाइमा त्यति अब हुन्छ नि खतरा भन्ने थिएन, टप 10 भित्र चाहिँ पढ्थेँ। तर मलाई अब त्यो पढाइ मेरो राम्रो भए पनि कमसेकम केही उ गरेर अब ब्याङ्कतिर प्लान हुन्थ्यो। तर अब पुलिसहरू यस्तोमै के अरे होइन, मलाई त इच्छा त गाउनु बाहेक केहीमै थिएन।
बाबाको जस्तै इच्छा थियो।
तर अब फ्यामिलीमा चाहिँ अब लाउरे साउरे यस्तो के अरे पुलिसतिर भन्ने कुरा
जागिरे, सरकारी जागिरे भइदिए हुन्थ्यो भन्ने बुवा आमाको इच्छा।
त्यस्तो चाह थियो। मलाई चाहिँ गाउनु मात्र मन लाग्ने। तर म्याडमहरू जस्तो स्कुलमा पढाउने म्याडमहरूले चाहिँ मलाई एउटा हौसला दिएको, कल्पना कटुवाल, मैले अहिले सर्लाहीको मेयर पनि हुनुहुन्छ, अनि उहाँको हौसला चाहिँ यस्तो भयो कि घरबाट पनि मेरो अब दाइ, मेरो भाइ बहिनीहरू सबैजनाले अब हुन्छ नि, सबले गाउने कुरामा चाहिँ मलाई सबैले पुस गरिरहेको हुनुहुन्थ्यो। अनि स्कुलमा पढाउने अब साथीहरूले पनि ए ल त गीत राम्रो गाउँछ, अब पछि सिङ्गर हुन्छस् होला यस्तो यस्तो भन्दाखेरि हुन्छ र जस्तो लाग्थ्यो मलाई पनि। सपना जस्तै चाहिँ थियो नि, अब टिभीमा आउन पाए हुन्थ्यो भन्ने, आफ्नो गीत टिभीतिर रेडियोतिर सुन्न पाए हुन्थ्यो भन्ने त्यो एउटा सपना थियो त्यो बेला चाहिँ। तर अब त्यो सपनाले चाहिँ बाटो कुन बेला भेट्यो भने जब एसएलसी दिएर ग्याप भयो नि, त्यो खाली टाइममा एक्लै गीत गाउने, घरमा कराउने, कराउँदै गीत गाउने, अब यसो खुल्ला ठाउँ देखेँ आफै आफ्नो त्यो आफू ह्याप्पी हुनको लागि गाउँथेँ क्या म। अनि त्यसरी घरमा गाउँदा गाउँदै गाउँदा गाउँदा म्याडम, जुन म्याडम हुनुहुन्थ्यो त्यो म्याडमको घर र हाम्रो घर अगाडि पछाडि, अब म गीत गाउँदा म्याडम चाहिँ झ्यालमा बसेर सुनिराख्नु हुने।
घरबाट सुन्नुहुन्थ्यो।
अनि कहिलेकाहीँ अब साह्रै मन पऱ्यो आऊ त भन्ने बोलाउने त्यहाँ, अनि ल यो गीत गाउ त भन्ने, अनि त्यसरी गाउने। अब एउटा समय चाहिँ यस्तो आयो कि सर्लाहीमै कम्पिटिसन, सर्लाहीमा एउटा कार्यक्रम भएको थियो हलमा, त्यहाँ चाहिँ सर्लाहीको सबै कलाकारहरूलाई सम्मान गर्ने प्रोग्राम थियो, जसमा एकजना रेड नेपालबाटै सुशील विश्वकर्मा उहाँलाई पनि सम्मान गर्न लागेको बेला चाहिँ अब म्याडमको चाहिँ स्कुल फ्रेन्ड हुनुहुँदो रहेछ। अब मिसले चाहिँ जहिले पनि मैले गीत गाएको देखेपछि चाहिँ यो केटालाई चाहिँ ठाउँमा पुऱ्याउन पाए हुन्थ्यो भन्ने सोच्नु हुँदो रहेछ। अनि त्यो समय यस्तो संजोग पऱ्यो कि हाम्रो सुशील विश्वकर्मा दाई चाहिँ अब रेड नेपालको सङ्गीतकार, उहाँ आएको बेला चाहिँ उहाँको घरमा आएको बेला मलाई बोलाउनु भयो क्या, आऊ त यहाँ भन्नुभयो। अनि म पनि किन बोलाउनु भयो गएँ। अनि ल गीत सुनाउ त, उहाँ चिन्यौ भन्नुभयो। मैले चाहिँ अब टिभीहरूमा अब स्वर सम्राट नारायण गोपालको गीतहरूमा फ्लुट बजाएको देखिरहेको हुन्थेँ, अनि चिनेँ भन्ने, अनि ल उहाँलाई गीत सुनाऊ भन्नुभयो। मैले त्यही बेलै कम्पोज गरेर गीत, त्यही बेला मैले कम्पोज गरेँ, जब कि मलाई सुरको ज्ञान थिएन, स्केलको ज्ञान थिएन, टाइमिङहरू केही थाहा थिएन, र पनि मैले त्यहाँ कम्पोज गरेको थिएँ गाउँमा घरमा हुँदै। अनि त्यही गीत सुनाएपछि चाहिँ ल ठिक छ राम्रो छ भन्नुभयो। अनि के गर्छौ त भन्नुभयो। अनि रेडियो उसमा जान्छौ, के अरे स्वर परीक्षा दिन जान्छौ भन्नुभयो। म त अब जुन बाटो खोजिरहेको थिएँ त्यही घरमै नजिक आएको बेला त मैले त्यो मौकालाई गुमाउन चाहिनँ। अनि घर फ्यामिलीसँग सबैसँग सोधेर, अरू बेला बुवाले अरू बेला त्यो कता यताउता गीत गाउँदा हिँड्दा गाली गर्नुहुन्थ्यो, तर त्यो टाइममा चाहिँ फेरि बुवाले नै सपोर्ट पनि गर्नुभयो, ल जा यो मौका तेरै लागि हो भन्नुभयो, त्यसरी पठाउनु भयो होइन।
वाह, कस्तो राम्रो।
अनि त्यसरी काठमाडौँ आउने बाटो चाहिँ भेटेँ। तर अब त्यसपछिको चाहिँ फेरि एकदमै कष्टकर रह्यो काठमाडौँ, मैले सोचेको जस्तो काठमाडौँ रहेन। जुन रूपमा मैले अब एउटा सङ्गीतकारले मलाई काठमाडौँ आएर रेडियो नेपालमा गीत गाउन दिएपछि ब्रेक पाउँछु होला, यो हुन्छ, मलाई चिन्छ, अनि म पनि यस्तै हुन्छु होला, मेरो गीत सबतिर बज्छ भन्ने जुन एउटा सोचले आएको थिएँ त्यो चाहिँ सबै चकनाचुर भयो कि। यहाँ आएर जब स्ट्रगल सुरु भयो, कसैले अब सुरुमा अगाडि बोल्दा सबै उहाँहरूले तारिफ गर्ने, तर कसैले पनि ब्रेक नदिँदाखेरि चाहिँ त्यो 2-3 वर्ष अब स्टुडियोको काम होइन, स्टुडियोमा सुरुमा त म यहाँ आउने बित्तिकै मैले केही काम जाने पनि छैन, स्टुडियोमै हो। अब मलाई चाहिँ जसले ल्याउनु भयो सुशील दाई, उहाँलाई नै मैले भनेँ कि मलाई काम दिनुहोस् दाई, अब गाउनु रेड नेपालमा त गाउनु छ, अब सधैँ धाएर त हुँदैन, मलाई एउटा सस्टेन हुने बाटो चाहिँ गरिदिनु होला भनेपछि चाहिँ एउटा स्टुडियोमा गीत रेकर्ड गर्ने स्टुडियोमा बिस्तारै बिस्तारै काम गर्न थालेँ। अनि त्यहाँ चाहिँ अब त्यहाँ मलाई गीत गाए सिङ्गरको रूपमा भन्दा पनि एउटा माइक मिलाउने, अरू सिङ्गरको लागि माइक मिलाउने त्यसरी काम पाएँ। त्यो गर्छु। मलाई चाहिँ किनभने टिक्नु पनि थियो अनि आइडिया पनि लिनु पनि थियो कसरी गाउने रहेछ।
सिकाइ पनि भयो।
अनि त्यही भोगाइले भोगाइ हुँदै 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 त्यो बिचमा धेरै धेरै अब गाह्रो अवस्था पनि पऱ्यो। कतिचोटि म घर पनि फर्केँ होइन, टिक्न नसकेर फेरि आउँथेँ, फेरि जुत्थेँ, अर्को स्टुडियो चेन्ज गर्थेँ। त्यस्तै गरी लगभग 6-7 वटा स्टुडियो चेन्ज गरेँ। अनि त्यस्तो हुँदा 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 अब ब्यान्डको केटाहरूसँग साथीहरूसँग पनि भेट भयो, जसमा चाहिँ एमा बुद्ध पनि हुनुहुन्थ्यो। स्ट्रगलकै समयमा एमा बुद्ध हाम्रो त्यो इथोज ब्यान्डमा रहँदा मैले झ्यालेमा भन्ने गीत, सुस्तरी भन्ने गीत गर्दाखेरि एमा बुद्धजीले नै गाउनु पनि भएको छ झ्यालेमामा। सुस्तरीमा ऱ्याप लेख्नुभएको, ऱ्याप कम्पोजिसन गर्नुभएको सबै एमा बुद्धले गर्नुभएको। मैले मेलोडी कम्पोज मैले गर्थेँ। अनि यसरी भयो। अनि त्यो बेला पैसा त थिएन, तर ब्यान्डको साथीहरूले गीत रेकर्ड गर्ने हो। त्यस्तै हुँदा हुँदै कम्पनीसम्म पुगेर चाहिँ रेबल भन्ने कम्पनीले मेरो एल्बम निकालेपछि चाहिँ मलाई नि त्यसपछि सजिलो हुँदै गएको हो। त्यही हो।
एकदमै प्रेरणादायी, किनभने कमल खत्री यसै कमल खत्री भएको छैन क्या, उसले गरेको स्ट्रगलहरू मार्केटमा निकै यो सिनियरहरूले पनि यो कुराहरू चाहिँ एकदमै गरिराख्नुहुन्छ, म त्यो पाउँछु।
हजुर।
दुवैजना उत्कृष्ट आवाज भएका हस्तीहरू हुनुहुन्छ आज हाम्रो स्टुडियोमा। मलाई किन किन तपाईँलाई गेम खेलाउनु मन लागिरहेछ, अन्ताक्षरी, छोटो छोटो टुक्का अन्ताक्षरी गायकहरूले अभियसली खेल्नु पर्यो यो गेम त।
कस्तो
ल सुरु गरौँ।
तिमी मुस्काउन मलाई हेरी अरू केही मलाई चाहिँदैन, यो मनको कुरा त्यो मनमा हुन्छ, तिम्रो आवाज मलाई चाहिँदैन, आभास हुन्छ नजिक हुँदा तिमीले सधैँ सधैँ छुँदा, तिमीलाई हेर्न पाऊँ आँखामा। माबाट।
ल ममा
म गीत हो तिम्रो तिमी सरगम, यो स्वरमा स्वर मिलाउन। म दिल हो तिम्रो तिमी धड्कन, यो चालमा। के आउँछ लास्ट?
ढुक ढुक गाउन नबाट ढुक ढुक गाउन।
हराउनु भयो उहाँ।
गाउन नबाट गाउनु अनि कि अगाडि नै
सेकिदिनु सोचेर।
नक्कली मैया नक्कली मैया तिमीलाई घुमाउने छैन रुपैयाँ, नक्कली मैया नक्कली मैया तिमीलाई घुमाउने छैन रुपैयाँ, छैन रुपैयाँ, छैन रुपैयाँ, छैन रुपैयाँ, छैन रुपैयाँ, तिमीलाई घुमाउने छैन रुपैयाँ पैया। यहाँबाट।
यहाँबाट ए यहाँबाट यस्तै रहेछ यहाँको चलन।
अझै
नबाट छोटो छोटो टुक्का।
नबाट गाउन अप्ठ्यारो अप्ठ्यारो दिने होला।
नजिक नजिक भाछ मेरो आँखामा हेर्दै भन के छ
आधीबाट हुँदैन।
यो त झ्याली भयो, बिचबाट सुरु गर्नुभयो नि त।
तिमी कसरी हो र? होइन, नजिक नजिक हो नि।
हजुर,
पाइँदैन।
आधीबाट भएन, पास भन्दैन न त भइहाल्यो।
नभए मेलिनाजीले गाउनुहुन्छ।
यो मेरो अगाडि हार्न मन छैन क्या।
ल ल पास ल,
नबिर्से तिमीलाई
यस्तो यस्तो गीतहरू बिर्सिनु भयो कि?
नपाए तिमीलाई बिना अर्थ दिलमा।
बानी हो यो पनि एउटा।
सजाय तिमीलाई।
अब अन्ताक्षरी खेल्दा त फेरि खेला खेलै हुन्छ नि, त्यही भएर।
निकै रमाइलो भयो। ठिक छ, निकै रमाइलो भयो। अब मलाई अलिकति रोचक कुरामा लागौँ न। कमललाई मेलिनाको के कुरा चाहिँ रोचक लाग्छ पालैसँग, अनि कमलको के कुरा चाहिँ मेलिनाजीलाई रोचक लाग्छ, जो कुरा अरूमा छैन, त्यो व्यवहार, बोली, वचन जे पनि हुनसक्छ, किस्साहरू हुनसक्छ घटनाका।
हुन्छ, अहिलेसम्म कतै भनेको त छैन होइन, तर आज चाहिँ भन्छु त, मतलब किस्साहरू भन्नु पऱ्यो होइन, रोचक।
प्लिज अब आज हामीलाई रोचक भन्नुभयो।
मेरो कुरा नि फेरि।
तपाईँकै, मेरो होइन, तपाईँकै। उहाँ चाहिँ गीतमा यति धेरै डेडिकेट हुनुहुन्छ होइन, गीत गाउनेमा। अनि एकचोटि चाहिँ अब धेरै चाहिँ एउटा अर्को एउटा भन्छु, म पछाडि पछाडि हिँडिरहेको थिएँ, उहाँ चाहिँ अगाडि अगाडि फोनमा बोल्दै हिँडिरहनु भएको थियो।
ओके।
अनि उहाँको दुइटा फोन छ, एउटा सानो नोकियाको फोन, एउटा चाहिँ आइफोन होइन। अनि त्यस पछाडि अनि दुइटैमा फोन आइरहेको हुन्छ कि पालै पिलो। अनि न्यु रोडको भिडमा हिँडिरहेको थिएँ, म पछाडि हिँडिरहेको थिएँ, अब मान्छेहरू कति भइरहेको हुन्छ नि त। एउटा आइफोन चाहिँ एउटा हातमा थियो, अनि नोकियाको फोनमा फोन आयो। फोन आएपछि उहाँ चाहिँ हेलो भन्दै र अगाडि जाँदै हुन्छ, तर मोबाइल झरेर भुइँमा दुई फक्लेटा भइसक्यो क्या।
ओ।
तर उहाँ बोल्दै अगाडि गइरहनु भएको छ क्या। अनि पछाडिको मान्छेहरू चाहिँ हेरेर हाँसिरहेछ। अनि मैले तिनीहरूलाई पनि नोटिस गरेँ होइन। अनि फेरि फर्केर ला मोबाइल त झरेछ भनेर फेरि आएर टिपेर अनि त्यसरी कसले फोन गरेको थियो, अनि फेरि कल ब्याक गरेर बोल्नु भएको।
अनि फोन खसेको नि थाहा भएन हजुरलाई त्यो बेलामा?
आफ्नै धुनमा हिँडिरहनु भएको थियो कि उहाँ, झरेको थाहा पाउनु भयो।
कति अगाडि जानुभएको थियो फोन खसे पछाडि?
त्यस्तो धेरै अगाडि पनि होइन, मतलब 2-3 पाइला अगाडि। जे होस् बोलि नै रहनु भएको थियो कि फोन छ होला भनेर, आवाज नआएपछि चाहिँ अब पछाडि फर्केर हेर्नुभयो।
ओके, अब मेलिनाको रोचक कुरा।
मेलिनाको रोचक चाहिँ कहिलेकाहीँ चाहिँ होइन एकदमै हुन्छ जान्ने मान्छे जस्तै गरी, एकदमै बुझकी मान्छे जस्तै गरी कुरा गर्ने होइन। कहिलेकाहीँ चाहिँ पुरै बचपना देखाउँछ। यो मान्छे बचपना हो कि यो जान्ने हो, दुईवटा रूप एकैचोटि देखिन्छ अनि पागल भयो क्या हो भने।
त्यो त ममा मात्रै होइन, हरेक नारीको नेचर हो त्यो त।
सबैमा हुन्छ त्यो त, हरेक कपालमा हुन्छ त्यो कुरा,
त्यो त तपाईँलाई
ए
कि केटामा हुन्छ कि केटीमा
थाहा, तपाईँले त्यो
एकैछिनमा
हुन्छ, बढी केटीमा होला।
त
बच्चा बनेर पुरै ऊ हुन्छ, अनि यसो हेर्छु एकछिनमा फेरि भला नै कुरा गर्छ, हुन चाहिँ के हो खासमा भनेर बुझ्न
हामी सब थोक हो। ए हामी सबै थोक हो।
ओके, अब हामी अन्त्य अन्त्यमा नै छौँ। अब तपाईँहरूको दुईजनाको सँगै डुएट केही आउँदैछ गीतहरू अथवा केही कम्पोज भइसकेको छ?
छ। एक दुईवटा गीत कामहरू भइरहेछ। अनि त्यो उसको त्योभन्दा अगाडि चाहिँ एउटा उसको तिज सङ पनि गर्न लागेको छु। अनि कोमल ओली दिदी र उसको दुईजनाको डुएट, अनि मसँग पनि छ एक दुईवटा काम, डुएट सङ नै हो। अनि अरू पनि हुँदैछ, सिङ्गल पनि कामहरू भइरहेछ। हाँस उठेर आँखामा आँसु।
गीतहरू धेरै छ अब अहिले चाहिँ हजुर।
मलाई एउटा कुरा डाउट लाग्यो है, कमलजी अरू नै केही भन्न खोजिराख्नु भएको थियो कि अनि लगेर चाहिँ बचपनासँग जोडिदिनु भयो, उहाँ आफै आफै हाँसेर आँसु समेत आइसकेको छ।
हो र, खै
होइन त्यही कुरा
हो?
त्यही हो कि अरू नै हो त?
त्यही हो।
ए
ल, अब जाँदा जाँदै मलाई कमलजीको थुप्रै गीतहरू याद छ। आत्मामा, कोरेर प्रेम पत्र, हामी पहिला बच्चामा पनि गाउँथ्यौँ, उहाँकै गीत सुनेर हामी हुर्किया हो होइन।
हजुर
धेरै कुराहरू गर्नुपर्ने थियो, तर समयको पाबन्दीलाई हेर्दै हेर्दै जाँदा आत्मामा भन्ने गीत चाहिँ मैले दुवैजनाबाट सुन्न चाहेँ डुएटमा।
हजुर। धडकन बनेर धड्किरहेछु तिम्रो त्यो मुटुमा, चोखो मायामा कञ्चन बनेर बस यो मुटुमा,
तिमी मेरो सहारा, तिमी मेरो प्रेरणा, तिमी मेरो, तिमी जिन्दगी।
तिमी जिन्दगी।
आत्मामा, तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। बबिता दिदीलाई मिस गरिरहेको छु है मैले यो गीत गाउँदा चाहिँ, किनकि उहाँको जस्तो कसैले गाउन सक्दैन।
यो गीतको फिमेल सिङ्गर
बबिता मानन्धर दिदी जुन रियल सिङ्गर हुनुहुन्छ, उहाँलाई सम्झिएँ मैले यहीँबाट।
के गाली गर्नुहुन्छ भनेर।
होइन, दिदी एकदमै खुला मनको हुनुहुन्छ, त्यस्तो गाली गर्ने खालको हुनुहुन्न।
ओके, हुन्छ, फेरि फेरि पनि बात मारौँला। यहाँसम्म आइदिनु भयो, दुवैजनाको अनुभवहरू सुनाइदिनु भयो। प्रेमिल जोडीलाई आगामी यात्रा अझै प्रेमिल बनोस्, दर्शकहरूको मायामा कमी नहोस्, बढ्दै जाओस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। अनि प्रेमिल जोडीलाई धन्यवाद।
Thank you so much.
Thank you.
Thank you तपाईँहरूलाई।